नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। हामी मावि लाइसेन्सको आइक्यू तयारी गर्दैछौँ। सो आइक्यूको हामी आज अनुपात च्याप्टरमा, रेसियो च्याप्टरमा छौँ र आज केही आइक्यूहरू सोल्भ गर्नेछौँ। सो एक नम्बरको प्रश्न, नम्बर 1 प्रश्न, सुमन र किरणको उमेरको अनुपात 8:3 रहेको छ है। सुमनको उमेर 40 वर्ष भए किरणको उमेर कति होला? किरणको उमेर कति होला? हेर्नुस् त प्रश्न राम्ररी सोलुसन। सुमन र किरणको उमेरको अनुपात कति छ? 8:3 रहेको छ र सुमनको उमेर 40 वर्ष रहेको छ भने किरणको उमेर कति हुन्छ? अब हेर्नुस् त, मानौ सपोज कसको उमेर निकाल्नु पर्ने? किरणको। सो किरणको उमेर कति वर्ष? यक्स वर्ष। सुमनको उमेर कति दिएको छ हामीलाई? सुमनको उमेर अलरेडी छ 40 वर्ष है। अब हेर्नुस् त, दुईटैको अनुपात कति भनेको छ? सुमनको र किरणको उमेरको अनुपात भने सुमन माथि किरण तल 8/3, दुईटैको क्रस मल्टिप्लिकेसन गुणन 4 14 into 3 40 into 3 40 into 3 8 into x और 8x बराबर यसरी 4 3 12 और बाई 8 है, 15 8 120। सो x बराबर कति वर्ष? 15 वर्ष। हाम्रो के भयो त? रिक्वायर्ड एन्सर चाहिएको एन्सर कति छ त? कसको उमेर? किरणको उमेर 15 वर्ष। त्यस्तै प्रश्न नम्बर 2, 45 लिटर 45 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा पानीको मात्राभन्दा 5 लिटर बढी छ। 5 लिटर बढी छ भने उक्त मिश्रणमा दुध र पानीको अनुपात, दुध र पानीको अनुपात कति हुन्छ? कति हुन्छ? हेर्नुस् त प्रश्न, 45 लिटर दुध र पानीको मिश्रण रहेको छ है। कुनै भाँडोमा मानौँ 45 लिटर दुध र पानी दुईटै गरेर राखेको छ र त्यसमा दुधको मात्रा पानीको मात्राभन्दा 5 लिटर बढी छ भनेपछि दुध पानीभन्दा कति लिटर बढी छ? 5 लिटर बढी छ भने उक्त मिश्रणमा दुध र पानीको अनुपात कति छ? सो पहिला छुट्टा छुट्टै भ्यालु निकाल्नु पर्यो, दुधको मात्रा र पानीको मात्रा कति रहेको छ। मानौ सोलुसन, मानौ के को पहिला मात्रा निकाल्नु पर्यो? दुधको र पानी दुईटैको। सो दुध बराबर दुधको मात्रा बराबर पानीको है, पानीको मात्रा बराबर यक्स छ। किन पानीको मात्रा यक्स भने? किनभने दुध पानीभन्दा बढी छ। सो यदि पानी यक्स छ भने दुध कति भयो त? यक्स प्लस 5 लिटर भनेपछि पानीभन्दा दुध कतिले 5 लिटर बढी छ। अब दुईटैको मिश्रण भनेपछि दुईटैको मिश्रण दुईटै दुध प्लस पानी गर्दाखेरि कति छ? 45 लिटर रहेको छ। और 2x बराबर प्लस 5 इक्वल टु 45 और 2x बराबर 45बाट 5 जाँदाखेरि 40 और x equal to 40 by 2 भनेको 20 लिटर। भनेपछि पानी कति भयो? पानी इक्वल टु 20 लिटर र दुध कति भयो? 5 लिटर बढी छ, 25 लिटर। अब दुईटैको अनुपात, के को अनुपात? दुध र पानीको अनुपात निकाल्नु पर्यो। सो अनुपात इक्वल टु दुध कति छ? दुध 25 बाई पानी कति छ? 20। दुईटैमा कमन नम्बरले डिभाइड गर्दाखेरि 5ले 5 25, 5 चौका 20 भनेपछि 5:4, 5:4 रहेको छ एन्सर। अब 3 नम्बरको प्रश्न, त्रिभुजको तीनवटा भुजाहरूको अनुपात, त्रिभुजको तीनवटा भुजाहरूको साइड, भुजा भनेपछि साइड, भुजाहरूको अनुपात 3:5:7 छ है। उक्त त्रिभुजको परिमिति, उक्त ट्रायंगलको परिमिति 225 सेन्टिमिटर छ भने लामो भुजा कति होला? लामो भुजा कति होला? अब यसको सोलुसन हेर्नुहोस् त मित्रहरू, सोलुसन प्रश्न बुझ्नु है। प्रश्न हेर्नुहोस् त, त्रिभुजको तीनवटा भुजाहरूको अनुपात 3:5:7 छ। मानव एउटा त्रिभुज रहेको छ है, अनि तीनवटै भुजाहरूको अनुपात कति छ? 3:5:7 रहेको छ। उक्त त्रिभुजको परिमिति दिएको छ, परिमिति कति दिएको छ? 225 छ भने सबभन्दा लामो भुजाको लम्बाइ चाहिँ कति होला? सायद सबभन्दा लामो भुजा कति होला? अब हेर्नुहोस् त, यहाँ हामीले यसलाई दुई तरिकाबाट, सर्टकटबाट पनि गर्छ र लङकटबाट पनि। सर्टकटबाट हेर्नुहोस् त, सर्टकटमा सिम्पली के हेर्नुहोस् त, 3 5 7 भनेपछि तिनवटाको 3 + 5 + 7 गर्दा कति भयो? 15 सेन्टिमिटर है, 15 सेन्टिमिटर। अब परिमिति कति छ सम? 225, 15 बाई 225 भनेको 15, 15। ओके, अब यसमा हेर्नु त सबभन्दा लामो कति छ? सबभन्दा लामो भुजा 7 रहेको छ यसमा, सबभन्दा लामो भुजा। सो 7ले गर्ने, यसमा रेसियोबाटै लिने, 15 अनि 15 225मा भाग गर्दाखेरि कति? 15 25, 15 र 15 गुणा गर्दै 225 इन्टु 7 भनेपछि 105 सेन्टिमिटर सबभन्दा लामो है। हेर्नुहोस् त फेरि तिनवटै रेसियोलाई जोडेर कति आउँछ? 15, अनि यसमा सबभन्दा लामो कति छ? 7। सो 7ले मल्टिप्लाई गरिदिने, टोटल कति छ सर्कमफरेन्स? 225 बाई अनि 15 भनेको यो टोटल भुजाहरूको जोड। अब यसलाई हेर्नुहोस् त, वा सबैलाई एक्स सपोज गर्दाखेरि 3 + 5 एक्स बराबर 7 एक्स बराबर कति? टोटल कति छ सर्कमफरेन्स? 125। यसरी गर्दाखेरि 15 एक्स 225 और एक्स बराबर 225 बाई 15, 15 15ले मल्टिप्लाई कति हुन्छ? 225। एक्सको भ्यालु 225 भएपछि के अरे 15 भएपछि अब सबभन्दा लामो भुजा कुन छ? लामो भुजा कुन छ? लामो भुजा बराबर 7 एक्स रहेको छ। सो 7 इन्टु 15 भनेको 105 सेन्टिमिटर। अर्को हामी कति नम्बर भयो? 3बाट 4 नम्बर है। 4 नम्बरमा 2 किलोमिटर र 500 मिटरको अनुपात कति हुन्छ? हेर्नु त, अनुपात कति हुन्छ? हेर्नुहोस् त, 2 किलोमिटर 500 मिटरको अनुपात यहाँ पहिला एउटै युनिटमा राख्नुपर्छ, सबैलाई एउटै युनिटमा। सो हेर्नुहोस् त, 2 किलोमिटर बराबर कति मिटर हुन्छ? 2000 मिटर। सो 2000 मिटर 2000 मिटर बाई 500 मिटर, दुईटा जिरो क्यान्सल, एउटा क्यान्सल, पाँचको 20 भनेपछि 4:1 के भयो त? 4:1 रहेको छ। अब त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, अर्को प्रश्न 5 नम्बरमा राम र श्यामको उमेरको अनुपात 8:3 छ। यो हामी यस्तो टाइपको गरिसकेका छौँ। सो अर्को गरौँ, अर्को प्रश्न, अर्को टाइपको प्रश्न 5 नम्बरमा। 5 नम्बर, एउटा ब्यागमा रु 800 छ है, रु 800 रुपियाँ छ। यसमा रुपैयाँ र मोहरको अनुपात कति छ? 7:18 छ भने मोहरको सङ्ख्या कति होला? मोहर इक्वल टु what है, मोहरको सङ्ख्या कति हुन्छ? यहाँ हेर्नुहोस् त, मोहर भनेको 50 पैसा है, अनि सुकी भनेको 25 पैसा। हेर्नुहोस् त, जम्मा कति छ ब्यागमा, कति छ जम्मा? जम्मा रु 800 रहेको छ है, 800 रहेको छ। अनि मोहर, रुपियाँ र मोहरको अनुपात कति छ त? 7:18 रहेको छ। यहाँ हेर्नुहोस् त, सो 800 अनि ओके, यसलाई हेर्नुहोस् त, 7:18 भनेपछि यसमा मोहर कति रहेको छ? 18वटा मोहर रहेको छ, 18 मानौ। 7:18 रहँदाखेरि रुपियाँमा कन्भर्ट गर्दाखेरि कतिले डिभाइड हुन्छ? 2ले डिभाइड हुन्छ, किनभने 50 पैसा इक्वल टु एक मोहर हुन्छ। सो रेसियो चाहिँ एउटै युनिटमा लानुपर्छ। सो 9 दुनी 18, 7:9 भयो। यो कुन उसमा गर्दाखेरि रुपियाँको युनिटमा लाँदाखेरि यति भयो। सो अब यहाँ हेर्नुहोस् त, 800 छ जम्मा, 800 बाई 7 प्लस 9 भनेको 16। अनि के को सङ्ख्या पत्ता लगाउन भनेको छ? मोहरको। सो मोहर कति रहेको छ? मोहर भनेको 18। यसमा मोहर कति रहेको छ? 18। अब 16 पञ्चे 80, 18 पञ्चे 90, 900, 900, 900 के को सङ्ख्या रहेको छ? मोहरको सङ्ख्या रहेको छ। त्यस्तै यसलाई अर्को तरिकाबाट गर्दाखेरि 7x plus 9x equal to कति हुन्छ? 16x। अनि 16x भनेको होइन कति? 16x, 16x बराबर कति रहेको छ? 800 एउटै युनिटमा लाँदाखेरि। सो एक्स इक्वल टु कति हुन्छ? 800 बाई 16, 16 पञ्चे 80, 50। एक्सको भ्यालु कति छ? 50। अब यसमा मोहर, सो 9 इन्टु 50 भनेको 9 इन्टु मोहरको, यो त रुपियाँमा लाँदाखेरि मोहरको सङ्ख्या हेर्नुहोस् त कति छ? 18। सो 18 एक्स बराबर कति हुन्छ? 18 इन्टु 50, 18 पञ्चे 90, 900। फेरि एकचोटि हेर्नुहोस् त है, ब्यागमा जम्मा 800 रुपियाँ रहेको छ है, अनि त्यसको रुपियाँ र मोहरको अनुपात कति छ? 7 इन्टु 18 छ। एउटै युनिटमा लाँदाखेरि के दुईले डिभाइड गर्नुपर्छ मात्र के हुन्छ? रुपियाँमा आउँछ, मोहर इक्वल रुपियाँमा। सो 7 इन्टु के भयो? 9 भयो। अब टोटल कति छ? 800। अनि 9 प्लस 7 इक्वल टु 16। सो 800 बाई 16 इन्टु मोहरको सङ्ख्या पत्ता लगाउन भनेको छ भने यहाँ मोहरले मल्टिप्लाई गर्नुपर्छ। यदि रुपियाँको सङ्ख्या पत्ता लगाउनु भनेको भए रुपियाँले हामी मल्टिप्लाई गर्थ्यौँ है 7ले, तर यहाँ के छ? मोहरको सङ्ख्या पत्ता लगाउनु। सो 18। अब यस 16 पञ्चे 80 अनि 50 इन्टु 18 भनेको चाहिँ 900। सो हाम्रो के भयो? 900 फाइनल। वा 7x plus 9x equal to कति हुन्छ? 800 छ टोटल, किनभने रुपियाँ एउटै युनिटमा लाँदाखेरि कति? 800। सो एक्सको भ्यालु निकाल्दाखेरि एक्स बराबर कति हुन्छ त?
50। अब मोहरको सङ्ख्या, मोहर भनेको 18 रहेको छ। सो 18 एक्स इक्वल टु 18 इन्टु 50 बराबर 900। That is answer. So thank you so much.